गाह्रो छ हो हाइकमा आउन पनि। भर्खर भाउजूको एक्सिडेन्ट भएको अवस्था। पापी जाम अब। हिमान बुढा कमान। पट्याउँदैन मान्छेहरूले, तर त्यस्तो हुन्छ। मैले चाहिँ किन ममा परेको भएर होला सायद। यो ठाउँबाट चाहिँ अलिकति सजिलो हुने रहेछ, नजिक हुने रहेछ नि त। हामीहरू हाइकिङ जस्तो फिल भयो बल्ल मलाई। होइन बुढा, मेरो प्रशंसा गर्नु न एकचोटि।
हो बुढी, हो।
ओए धन्नले लडियो नि परिलै परिलै।
Subscribe to my channel.
Hello everyone, welcome and welcome back to my new another video. If you are new here, it's me Laxmi Magar. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। सो देख्न सक्नुहुन्छ म चाहिँ पुरा रेडी भएर बसेको छु दुई चोटि बाटेर। सो साथीहरू, आज हामीहरू जाँदैछौँ शिवपुरी हाइक। सो म छु यहाँ अनि यता हुनुहुन्छ
साथमा म छु, जानको लागि रेडी।
मेरो बुढो पनि साथमा हुनुहुन्छ साथीहरू। सो हामी दुईजना मात्र नभएर हाम्रो ग्रुपमा चाहिँ धेरैजना हुनुहुन्छ। सो म हजुरलाई भिडियो मार्फत देखाइ नै हाल्नेछु। सो अहिले चाहिँ हामीहरू यहाँ रेडी सेडी भएर अब निस्किन लागेको साथीहरू। I hope हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। सो अब चाहिँ हामीहरू हिँड्न लागेको साथीहरू, हामीहरू छौँ बाटोमा, अब पुग्न लागेको है सबैजनालाई यहीँबाट घोषणा गर्दछु। जाडो हुन्छ हुन्न होला भनेर यस्तो पातलो कपडा लगाएको अलिक जाडो होला होला जस्तो गरेर। ल हामीहरू चाहिँ यहाँ आइपुग्यो साथीहरू टिकट काट्ने ठाउँमा। यहाँनिर भर्खरै टिकट काट्यो, एकजनाको पर पर्सन 100 रुपिस रहेछ। सो यहाँनिर चाहिँ आर्मी क्याम्प हो नि त, यो ठाउँबाट चाहिँ अब हामीहरू जानुपर्छ। आउनु। अनि यहाँ अगाडि दिदीहरू अगाडि जाँदै हुनुहुन्छ। राइडरहरू आफ्नै पारामा आफ्नो आफ्नो साधन लिएर हिँडे। हामी दुईजना गरिब गरिब, हम दोनों गरीब है, हमारा तो साधन भी नहीं है, तो हम जा रहे हैं चलकर। दोस्तों गाह्रो छ हो हाइकमा आउन पनि गाह्रो छ, जताकतै रुख ढल्या।
भन्छ कि पुरा एडभेन्चर, एडभेन्चर, पुरा एडभेन्चर राइडिङ हाइकिङ।
हाइकिङ। ल अब हामी त हिँड्छौँ क्यारे यसरी सर्लक्कै यसरी हिँड्छौँ हामी चाहिँ साथीहरू, यसरी सर्लक्कै यसरी हिँड्छौँ। भर्खर भाउजूको एक्सिडेन्ट भएको अवस्था। हाइक गर्न आएको यहाँ भर्खरै एक्सिडेन्ट भएर यस्तो हुनुभएको भाउजू। अब जाम भाउजू। पानी परेको भएर होला बाटोहरू अलिक खराब छ, जताकतै खाल्डङ र खोल्डङ, पानी नै हिलो हिलो छ साथीहरू। त्यसैले भर्खर चाहिँ भाउजूको हल्का एक्सिडेन्ट भएको अवस्था है, लड्नुभयो। त्यस्तै छ अब के गर्नु। ए आउनु हो बुढा, छिटो आउनु, हामी पनि छिटो जाऊँ। अहिले फेरि यहाँ बाघ भालुले समात्न आयो भने त जिन्दगी गयो त। एक बारको जिन्दगीमा यहाँ बुढाबुढी सयौँ वर्षसम्म बाँचौँला, माया सातासात गरौँला भनेको, फेरि यहाँ बाघ आएर झ्याउ पार्यो भने त फेरि भयो साथीहरू। अब हामी लाग्यौँ है त। बाटो एकदमै खराब छ साथीहरू, नसक्नु भएको अवस्था। यो हो एडभेन्चरस हाइक रे, एडभेन्चरस राइड, एडभेन्चरस हाइक। ओपी बिस्तारै, अर्को फेरि यता।
पछाडि पछाडि पछाडि।
ए भयो, उक्ल्यो है साथीहरू, उक्ल्यो यो बाटो। You can do it बुढा, come on, come on बुढा, come on। बुढा के को कमन न समन। Come on, you can do it बुढा। गुड। यहाँ भिडियोमा देखिन्न कि, तर एकदमै खाल्डङ खुल्डुङ छ कि, ढुङ्गै ढुङ्गा मात्र छ, त्यसैले यसरी ठेलेर लग्नुपर्ने अवस्था। हामी चाहिँ बुढानीलकण्ठबाट जानुपर्ने साथीहरू होइन, त्यहाँबाट हो भने नजिक पनि पर्थ्यो रे। अनि अहिले चाहिँ हामीहरू यो साइडबाट आयौँ कि यतातिरको, यो कुन साइडबाट आयो यो ठाउँ, यो यताबाट आएको। अनि यहाँबाट चाहिँ लामो लङ रुट हुन्छ भन्यो होइन। अनि त्यसैले चाहिँ हामीहरू लौ त उहाँ आधी बाटोसम्म साधनमै जाऊँ, त्यसपछि हिँडौँला भनेर हिँडेको। यहाँनिर बाटोले धोका दिएछ साथीहरू, के गर्नु, यस्तै छ। आइज आइज, तेरो बाइक त A1 वाला खुइ खुइ नै चल्छ। ल ढौ ढौ, धन्नले आधी घन्टाको स्ट्रगल पछि बल्ल साथीहरू यत्रो बाटो पार गरियो, अब हामीहरू आइपुगेछौँ यहाँनिर। अब यहाँबाट चाहिँ I hope राम्रैसँग जान्छौँ भनेर। Hello hello, let's go let's go buddies.
अनि यो दुईटा
यसको नाम यो स्लाइस केक हो।
स्लाइस केक, स्लाइस केक दुईटा।
यहाँ भन्न त
के भन्ने, के भन्न खोज्नु भएको थियो?
पानी।
देखाउने होला ऊ।
यो हो राष्ट्रिय निकुञ्ज। र यो राष्ट्रिय निकुञ्जमा यिनीहरूको अब यहाँको स्टाफहरूले होइन, स्टाफहरूले अब यो लेखे नि त, यो के के लगेछ पिसको हिसाबले गिन्ती गरेर त्यहाँ इन्ट्री गरेर हामीलाई पर्ची दियो होइन, दिएको दिएन हो, त्यो पर्ची दियो।
दियो,
त्यो यो भनेको
राम्रो कुरा हो।
राम्रो कुरा हो कि वातावरण साफसफाइ होइन, प्रदूषण नगर्ने भनेर चाहिँ लेखेको थिएँ मैले। अब हामी जस्तो मान्छे यहाँ त कति आउँछ आउँछ नि, एक थुकी सुकी सय थुकी नदी भनेको त्यही हो।
एक्चुअलमा भयो, सिद्धो सिद्धो बुढा।
त्यही भएर यो लेख्नुको कारण के छ, जतिवटा लिएर गयौँ नि हामीले त्यतिवटा अहिले खाली बनाएर अथवा भरि भए पनि नखाए पनि त्यो फिर्ता गरेर लिएर त्यहाँ देखाउने हो। यो राम्रो कुरा हो।
एक्चुअलमा साथीहरू हामीहरू चाहिँ यो ठाउँमा अघि नै यो जस्तै यो खानेकुराहरू चेक गरेको थियो नि, यो ठाउँमा टिकट काट्नुपर्ने रहेछ। यो ठाउँबाट चाहिँ अलिकति सजिलो हुने रहेछ, नजिक हुने रहेछ नि त हामीहरू। तर हामीहरू ऊ परबाट गयो अनि त्यहाँबाट चाहिँ टाढा भयो हुन्छ भनेको कारणले अनि हामीहरू चाहिँ त्यहाँदेखि यहाँसम्म साधनमा आउँदाखेरि चाहिँ हाम्रो लगभग 1.5 घन्टा त्यहीँनिर नाश भयो। सो अब हामीहरू चाहिँ यहाँनिर टिकट देखाएर यहाँबाट चाहिँ अब हिँडेर जान लागेको छौँ। अब let's see कति हिँड्न सक्छौँ ल कहाँसम्म पुग्छौँ, म हजुरलाई भिडियो देखाउने छु।
पप्पी पनि आउनु भयो।
यहाँ हाम्रो पछाडि पछाडि यहाँ हाम्रो बडीगार्ड पत्ता कुत्ता सुत्ता। र आज हाम्रो हाइकमा साथ दिँदै हुनुहुन्छ, हामी बुढाबुढी भइहाल्यो, हाम्रो साथमा हुनुहुन्छ यता भाउजू हुनुहुन्छ, अनि यता दिदी हुनुहुन्छ, अनि यता अर्को भाइ छ। यहाँनिर चाहिँ डिरेक्सन देखाएर रहेछ साथीहरू, यहाँ नागी गुम्बा, अनि यो डाँडा गाउँ, के गुर्जे भन्ज्याङ, पानीमुहान, अनि यो विष्णुद्वार कता कता देखा रहेछ।
हामी जाने विष्णुद्वार हो,
अनि अब हामी कता जाने हो त्यसपछि त्यो अनुसार हिँड्नुपर्छ हामीहरू चाहिँ।
नागी गुम्बा विष्णुद्वारै छ
जाऊँ न त विष्णुद्वार जक्सन,
खरिको रहेछ नि।
यो यताको
शिवपुरी डाँडा कहाँ जाने भन्नु न, के
शिवपुरी जाँदै छैन। के के छ? नागी गुम्बा छ, पानी मुहान छ, कहाँ कहाँ हो?
जाम कि अब यता माथितिर जाम, जता जाला जाला। विष्णुद्वार हुँदै जाम पहिला।
1.5 घन्टा कहाँ जाने नागी गुम्बा?
विष्णुद्वार जक्सन 30 मिनट
विष्णुद्वार भनेको जक्सन त यही हो नि।
आया,
त भनै त जान्न कता हो जाने?
विष्णुद्वार भनेको त्यो मन्दिरै होला कि, मन्दिरै हो।
ल जाम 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 भयो, धेरै डिस्कसन नगरौँ, हामी यहाँ सिधै उकालो हिँड्यौँ है साथीहरू।
हामीलाई हिँड्नु सक्नु है।
बल्ल यस्तो उकालो आयो, एकदमै हाइकिङ जस्तो फिल भयो बल्ल मलाई। जामा चोकको ट्रेक जस्तो याद आयो हामीलाई। सिधै उकालो आउनु आउनु, त्यहाँ बसेर छक पर्नुभन्दा हिँडिहालौँ।
हाइकिङ
यही त हाइकिङ ए होइन र, अनि यति नभए त के को हाइक? त्यो सम्म बाटो हिँड्ने हो भने त उहाँ रोडै रोड हिँड्ने पनि हुन्छ है। यता हो क्या यो डाइलग फेरि हो यता हो। म त फ्याँ फ्याँ स्यास्या भनेर भए पनि हिँड्न त सक्छु हौ साथीहरू, मलाई कसैले सक्दैन नि फेरि, होइन बुढा?
झर्ना भनेको उता होइन नि।
खै होइन बुढा, मेरो प्रशंसा गर्नु न एकचोटि।
हो बुढी, हो हो हो,
देख्यो देख्यो, यस्तो छु म, सक्छ त सक्दैन,
सक्दैन, कसैले सक्दैन।
सिद्धि गयो। अरूले गरोस् नगरोस्, मेरो बुढाले प्रशंसा गर्यो कि मलाई सिद्धियो के खरम। ओ सिधै उकालो छ के अरे, हत्तेरिका। खाने भनेर खोल्नु भएको भक्लक्कै भुइँमा झरिगयो, फेरि भुइँको टिपेर खानु हुँदैछ। नखानु न भुइँको टिपेर, छोड्नु के,
के हुन्न,
यति हिँडे छैन भोक लाखा भन्छ न, कहाँबाट हुन्छ, छिटो छिटो हिँडौँ भनेको। यहाँनिर छ विष्णुद्वार मन्दिर। ये
ए यो त तल पो रहेछ त, पूर्व आउँथ्यो होला हौ।
के बुढा खै हामी चाहिँ यहाँ तल जाने छ अरे, यहाँ खोला नि बग्दो रहेछ, अनि यहाँ मन्दिर पनि छ अरे। सो
त्यही अब यसो फोटो सोटो भिडियो सिडियो हानौँ अनि जाने।
सो हामी चाहिँ आइपुग्यो विष्णुद्वार झरनामा। अब एक दुईवटा फोटो खिच्नुपर्छ। हामीहरू चाहिँ आइपुग्यो विष्णुद्वार। यहाँनिर चाहिँ एकदम पानीको झ्याङ झ्याङ छ, त्यसैले मेरो साउन्ड साइड नसुनिन सक्छ। सो हामीहरू झर्दैछौँ यहाँ भर्याङ साइडतिर, यहाँबाट तल झर्दैछौँ साथीहरू। वाउ, what a nice झरना गाइस। सो अब यहाँ झरनामा चाहिँ हल्का दुई तिनवटा फोटो खिच्नुपर्ने हुन्छ, त्यसपछि मन्दिरभित्र कतातिर छ, सो मन्दिर दर्शन गर्छौँ अनि चलिदिने काम छ घरतिर। के कसो गाइस? यहाँनिर रहेछ मन्दिर, यहाँनिर यहाँनिर छ शिव मन्दिर साथीहरू। अँ आमै है, कति मसिनो मसिनो ऊहरू के मूर्तिहरू हेर्नु न, कस्तो क्युट हो, कति राम्रो मसिनो मन्दिरहरू भाइ, हेर्नु त। वाउ, यहाँनिर एकचोटि घन्टी बजाइदिनु ल। यहाँनिर घन्टी छैन। अह, अब हामी चाहिँ फोटो भिडियो खिच्नलाई यहाँ खोलातिर निस्केको साथीहरू। भर्खरै अलिअलि दर्शन गरियो, त्यसपछि अब खोलातिर निस्किरहेछौँ सबैजना। हेर्नु ए सबैजना, ओए धन्नले लडियो नि बरिलै बरिलै। ल यहाँ आएर फोटो त हान्नै पर्यो, भिडियो खिच्नै पर्यो। ल अब एक दुईवटा फोटो भिडियो खिच्छौँ है त गाइज। यो कुत्ताले चाहिँ हाम्रो साथ छोडेकै छैन साथीहरू। तलबाट जहाँबाट हाइक आएको थियौँ नि त्यहाँबाट हाम्रो पछि पछि आएछ। पापी पापी जाम अब हिँड, let's go let's go puppy, come on. उठ्यो, आइज ल, आइज आइज, आउँछ कि हुन त, आउन त। बाई बाई विष्णुद्वार मन्दिर, see you soon again, let's go. यहाँनिर खाँदै हिँड्ने काम भइरहेछ, चराउनु भएको
मन्दिर यहीँ छ, यहीँ।
यता चढाएको यता
सका गर्नुपर्छ कि यताउता
त्यो पानीको बोतलहरू फाल्नु हुन्न, यो प्लास्टिकहरू।
यताउता। यदि यो मठ मन्दिर या त कि त्यो जङ्गलहरू जस्तोहरूमा केही खाँदै हुनुहुन्छ भने साथीहरू पहिला चाहिँ चराउनुपर्छ होइन, सका सका गर्नुपर्छ, अनि त्यसपछि बल्ल खानुपर्छ। त्यसो गरेन भने फेरि लाग्छ कि, त्यस्तो मान्दैन नि त, पट्याउँदैन मान्छेहरूले, तर त्यस्तो हुन्छ। मैले चाहिँ किन ममा परेको भएर होला सायद, मैले चाहिँ विश्वास गर्छु है साथीहरू। So let's go. पछि पछि आयो पप्पी, आइज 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 आइज, कमन कमन। यो चिप्स खान्न क्या तर खान त, ल खान्न,
भर्खर खाएको थियो, भर्खर खाएको थियो कि हिँडे दिदीले दिएको खाइसक्यो,
खाथ्यो। मैले अघि नै कुरकुरे दिएको थिएँ नि, त्यतिखेर खाएको थिएन के।
दिदीले दिएको खाइसक्यो कि।
यस्तो गन्धले आएको के हो?
हो रहेछ, बल्ल खायो नि। यो चाहिँ मनपर्ने रहेछ पप्पीलाई। प्यानकेक ए स्लाइस्ड केक यो मनपर्ने रहेछ। आइज है पप्पी आइज खा।
हल्ला कति खुसी भएको।
हो
पानी हुँदैन नि त चाउचाउ त।
अहिले चिप्स डिम खाएन, कुरकुरे डिम खाएन, यो स्लाइस केक चाहिँ मनपर्ने रहेछ कि, त्यसैले हाम्रो पछि पछि आएको रहेछ। यसको पनि स्वार्थ रहेछ नि। ल जाम के जाम, भयो भयो। अब चाहिँ हामीहरू हिँड्यौँ है साथीहरू। आइज पप्पी, let's go. अब चाहिँ हामी ओह्रालो झरेको नास्ता सास्ता खायौँ, अनि त्यसपछि अब हामी सबैजना ओह्रालो झर्दैछौँ। आजको हाइक छोटो अनि मिठो भयो। योलाई लङ हाइकिङ भन्न मिल्दैन गाइस, छोटै भयो, सर्ट हाइकिङ हो। बाँकी हामीहरू चाहिँ अब त्यो हाम्रो स्ट्रगलिङ फेस चाहिँ एकदमै धेरै भयो क्या, त्यो बाइक स्कुटीमा आउँदाखेरि चाहिँ एकदमै गाह्रै भयो, गाह्रो चाहिँ। अनि तर यतातिर हाइकिङ गर्ने चाहिँ फेरि अलिकति नजिकै रहेछ, खासै यस्तो टाढा पनि होइन, नर्मलै राम्रै भयो। र हामी चाहिँ अब यहाँबाट तल झर्दैछौँ साथीहरू। सो तल गएर चाहिँ अब बाइक स्कुटी समात्छौँ, अनि त्यसपछि बुटुङटुङ घर चल्दिने काम छ। 3 बजिसकेछ, अब घर पुग्न पनि पऱ्यो छिटै। सो यस्तै हो, अगाडि हिँड्दै हुनुहुन्छ टोलीहरू।
आयो, फोटो खिचियो। शिव के अरे बुढा विष्णुद्वार पूजा गरियो, रमाइलो भयो। सो अब हामी चाहिँ फर्किँदैछौँ।
पैदल डेस्टिनेसन चाहिँ इन भएको छ अब केही बेरमा। अनि त्यसपछि हामी जान्छौँ गाडीमा। गाडी तल पार्किङमा राखेको छ अनि गाडीमा हामी सर जान्छौँ फेरि घर।
यस, हाम्रो चाहिँ अब लगभग हाइकिङ सिधै साथीहरू, हामीहरू चाहिँ उहाँ के भन्छ हाम्रो बाइक स्कुटीहरू भएको ठाउँमा आइपुगिन लागिसकेका छौँ। हामी बुढाबुढी चाहिँ पछाडि टिकटक बनाउनलाई बसेको एकचोटि, त्यसरी साथीहरूले सबैले छोडेर गइसके। त्यसैले हामी दुईजना पछाडि मात्र छौँ, हामी दुईजना मात्र। सो हामीहरू जाँदैछौँ। सो हाम्रो हाइक त्यस्तै भयो, सर्ट एन्ड स्विट हाइक भयो साथीहरू। हाइकभन्दा पनि बढी चाहिँ अलि एडभेन्चरस भयो हाम्रो चाहिँ। सो मेरो भिडियो कस्तो लाग्यो? I hope सबैजनालाई राम्रै लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। सो अब चाहिँ म हजुरलाई यहीँबाट टाटा बाई बाई गर्न चाहन्छु।